नमस्कार, काठमाडौँ महानगरको दैनिक श्रव्य दृश्य प्रस्तुति हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, उच्च स्तरीय प्रशासन सुधार आयोग 2070 ले दिएको सुझाव अनुसार काठमाडौँ महानगरपालिका कार्यालयका प्रमुख तथा कार्यकारी अधिकृत रुद्रसिंह तामाङले आफूले गर्ने तथा गराउने कामप्रति प्रतिबद्धता व्यक्त गर्नुभएको छ। सन्दर्भ समेटेर तयार पारिएको सामग्री कार्यक्रमको सुरुवातमा समेटेका छौँ।
काठमाडौँ महानगरपालिकाका प्रमुख तथा कार्यकारी अधिकृत रुद्रसिंह तामाङले आफूले सम्पादन गर्ने काम र सेवा व्यवस्थापनलाई चुस्त, दुरुस्त र पारदर्शी बनाउन 43 बुँदे प्रतिबद्धता सार्वजनिक गर्नुभएको छ।
प्राकृतिक न्यायका सिद्धान्त।
बुधबार राजधानीमा आयोजित काठमाडौँ महानगरपालिकाको चुस्त एवं प्रभावकारी सेवा प्रवाह सम्बन्धी प्रतिबद्धता 2072 कार्यक्रममा उहाँले उच्चस्तरीय प्रशासन सुधार आयोग 2070 को सिफारिस बमोजिम कार्यालय प्रमुखले गर्नुपर्ने प्रतिबद्धता सार्वजनिक गर्नुभएको हो।
काठमाडौँ उपत्यका खानेपानी लिमिटेड, काठमाडौँ उपत्यका विकास प्राधिकरण, सडक विभाग लगायतले प्रवाह गर्ने सेवा तथा विकास निर्माणमा विषयगत निकायहरूबीच सहयोग र समन्वय जुटाई विकास व्यवस्थापनलाई प्रभावकारी बनाउनेछु।
कार्यक्रममा प्रशासन सुधार आयोगका अध्यक्ष काशीराज दाहालले नेपालको संविधान 2072 जारी भइसकेपछि स्थानीय निकायमा काम गर्ने कर्मचारीहरूको बन्दोबस्त र सेवा प्रवाहका विषयमा सूक्ष्म छलफल हुनुपर्ने धारणा राख्नुभयो।
स्थानीय निकाय सबल हुन सक्यो, स्थानीय सरकार बलियो हुन सक्यो, जनताले शीघ्र र चुस्त सेवा स्थानीय तहमै प्राप्त गर्न सके भनेदेखि राज्य र सरकारको अनुभूति आम नागरिकले गर्न सक्ने हुनाले लोकतन्त्रको आधार स्तम्भको रूपमा स्थानीय निकाय र स्थानीय सरकारलाई भन्ने गरिन्छ।
कार्यक्रममा काठमाडौँ मेट्रो मोबाइल एप्लिकेसन सार्वजनिक गरिएको छ। महानगरले दैनिक सम्पादन गर्ने काम, कामसँग सम्बन्धित प्रक्रिया एप्लिकेसन मार्फत सेवा सहज हुने महानगरको अपेक्षा छ। कार्यक्रममा उच्चस्तरीय प्रशासन सुधार आयोगका अध्यक्ष दाहालले स्थानीय निकायसँग सम्बन्धित विषय कार्यान्वयन गर्नका लागि प्रतिवेदन संघीय मामिला तथा स्थानीय विकास राज्य मन्त्री कुन्ती कुमारी शाहीलाई हस्तान्तरण गर्नुभएको थियो।
निजीकरण गर्ने गरी सचिवहरूको चाहिँ।
दर्शकवृन्द, भूकम्प प्रभावित मध्ये क वर्गको परिचय प्राप्त गर्नेहरूका लागि न्यानो कपडा बापत सरकारले उपलब्ध गराएको 10,000 रुपैयाँ काठमाडौँ महानगरपालिका कार्यालयले वितरण सुरु गरेको छ। सन्दर्भ समेटेर तयार पारिएको सामग्री अबको प्रस्तुतिमा।
गत वैशाखको महाभूकम्पका कारण बेघर बनेका भूकम्प पीडितहरूलाई न्यानो लुगा बापतको 10,000 रुपैयाँ वितरण कार्य बुधबारबाट महानगर क्षेत्रमा सुरु भएको छ। सरकारको भूकम्प पीडित राहत कार्यक्रम अन्तर्गत न्यानो लुगा बापतको रकम वितरण व्यवस्थापन सम्बन्धी गत पुस 2 गते बसेको जिल्ला दैवी प्रकोप उद्धार समिति काठमाडौँको बैठकको निर्णय अनुसार महानगर क्षेत्रभित्र वितरण कार्य सुरु भएको हो। बुधबार वडा नम्बर 3, 9, 10, 11, 35 लगायत अधिकांश वडामा रहेका भूकम्प पीडितहरूलाई रकम वितरण गरिएको छ। क वर्गको परिचय पत्र लिएका तथा भूकम्प पीडितहरूको अस्थायी आवास, राहत वितरण तथा सोको अनुगमन सम्बन्धी कार्यदेशको प्रक्रिया बमोजिम पीडितको परिचय पत्र, नागरिकता र जग्गाको लाल पूर्जाका आधारमा रकम वितरण गरियो।
नागरिक मञ्च, राजनीतिक प्रतिनिधिहरूलाई हामीले चाहिँ सँगै राखेर उहाँहरूको पूर्ण क्षतिको पहिलाको प्रमाणपत्र, त्यसपछि नागरिकता, त्यसपछि तपाईँको लाल पूर्जा राखेर हिजो हामीले दिएको प्रमाणपत्रको आधारमै हामीले दिएको हो।
र हामीले अलिकति अप्ठ्यारोमै पर्नेहरूलाई बोलाएर 6 जनालाई चाहिँ आज वितरण गऱ्यौँ र क्रमशः भोलिदेखि हामी जति सक्छौँ धेरै सकभर हामी 100 यो 139 जनालाई 2-4 दिनभित्रमै दिने प्रयत्न गर्दैछौँ।
सरकारले अब ऋण उपलब्ध गराउँछ गराउँदैन र बाँकी पैसा कहिले दिन्छ भन्ने कुराहरूको चाहिँ अब दिनदिनै गुनासोहरू यहाँनिर लिएर आइराख्नुहुन्छ र उहाँहरूलाई मुख्य गरेर चाहिँ अहिले पालमा जो बसिराख्नु भएको छ उहाँहरू चाहिँ अब यो घर बनाउनलाई चाहिँ अब सरकारले केही दिन्छ कि जुन दिने भनेर घोषणा गरेको रकम कहिले दिन्छ भन्ने कुराहरू चाहिँ उहाँहरूले दिनदिनै माग गरिराख्नु भएको अवस्था छ।
न्यानो कपडा बापत राहत बापत रु 10,000 प्रति परिवार पठाएको छ। त्यो चाहिँ ढिलै भए पनि अहिले महानगरपालिका मार्फत वडामा प्राप्त भएको छ। हामीले हिजो मात्रै प्राप्त गरेर बिदाईको दिन किन नहोस्, जाडो क्रमशः घट्दो छ, अब यो चाहिँ फेरि किन लिङ्गरिङ गरेर भोलि पर्सि गर्ने, आजैबाट वितरण गर्ने भनेर हामीले चाहिँ आजैबाट सुरु गरेका छौँ।
पुस माघको जाडोमा समेत भूकम्पका कारण घरबार गुमाएका हजारौं पीडितहरू अझै पनि अस्थायी टहरामा गुजारा गर्न बाध्य छन्। सरकारले दिएको 10,000 रुपैयाँ अपुग छ, तर महत्त्वपूर्ण छ, भूकम्प पीडितहरूको प्रतिक्रिया छ।
अब दिएकामा चाहिँ सन्दर्भ यसमा भन्दा पनि हामीलाई चाहिँ घर बनाउनलाई चाहिँ जुन 2% ऋणमा चाहिँ 25 लाख दिने भनेको छ, त्यो चाहिँ तुरुन्त गर्दै हो नि हामीलाई यो राग भन्दा पनि।
यति भए पनि बच्चाहरूलाई बालबच्चा तातो कपडा न्यानो कपडा किन्न पाइन्छ, खुसी नै छु नानी, के गर्नु।
यही 10,000 पाएर खुसी छु म त। भात खानाले यसो एउटा सिरक किन्न सबै शीत चुहिएर।
ठिक छ, अब केही मात्रामा दिएकोमा त हाम्रो सन्तुष्ट हुनै पऱ्यो नि, तर यति थोरै रकमले हामीले के गर्ने यस्तो महँगो जमानामा।
अब यो जाडोको ऊ बाँडेको छ, अब जाडो सिद्धिन लागिसक्यो, लगभग अब सिद्धिए जस्तै छ। अनि अब यो चाहिँ अलि चाँडै हुनुपर्थ्यो अघि।
तथ्याङ्क अनुसार भूकम्पका कारण वडा नम्बर 3 मा करिब 70 जना, 11मा 40 जना, 9मा 139 जना र 10मा 70 जना गरी महानगर क्षेत्रमा मात्र 8,000 बढी मानिसहरूको पूर्ण क्षति भएको छ। महानगरले तत्कालै सबै पीडितहरूलाई रकम उपलब्ध गराइसक्ने जानकारी दिएको छ।
त्यसो भए काठमाडौँ महानगरपालिका कार्यालयलाई सात सिमाना सम्बन्धी आफूले गरेका फैसला कार्यान्वयन गराउनका लागि निकै चुनौती छ। सन्दर्भ समेटेर तयार पारिएको सामग्री अबको प्रस्तुतिमा।
यो घर काठमाडौँ महानगरपालिका वडा नम्बर 20 जैसीदेवलमा रहेको ज्ञानकुमारी कर्मचारीको हो। हामी उनको घरमा पुग्दा कर्मचारी ढोकामै उभिरहेकी थिइन्।
हुन्छ हैन, म गरिदिन्छु हैन, तपाईँ मुख हेरेर।
तर एकैछिनमा ताला लगाएर उनी बेपत्ता भइन्। उनी महानगरपालिका फैसला कार्यान्वयनका कर्मचारी माझ प्रस्तुत हुन नचाहेर सुटुक्क ताला लगाएर बेपत्ता भएकी थिइन्।
भत्काउने भनेको छ। सुन्नुहोस्, मैले भने हुन्छ, जित्छ भने तिमीले जग्गा ल्याऊ, त्यो घर पनि जित ल्याऊ, त्यो छोडिदिन्छु, घर पनि छोडिदिन्छु।
अधिकारीहरू उनकै छिमेकी राजेन्द्रलाल प्रधानले महानगरपालिका कानुन महाशाखामा दिएको निवेदनका आधारमा उनको घरको पछाडिपट्टिको हिस्सा भत्काउन पुगेको थियो। प्रधानका अनुसार कर्मचारीले महानगरले झ्याल टाल्न दिएको म्याद धेरै पटक उल्लङ्घन गरेकी थिइन्।
4.5 तल्लाको पास 6 तल्ला बनाएको छ, 1.5 तल्ला 1.5 तल्ला त त्यो फुट्ने भयो। त्यसपछि यो क्यान्टिलेभर निकालेको छ, हेर्नुहोस्, यो क्यान्टिलेभर हो, भित्र उसले 3-3 फुटको यही हो क्यान्टिलेभर राखेर ओपनिङ भनेर जुन लेखा छ नि यही हो, यो क्यान्टिलेभर सब जान्छ।
महानगरपालिकाले 2069 साल माघ 26 गते कर्मचारीको घर मापदण्ड विपरीत निर्माण भएको पुष्टि गरिसकेको छ। कर्मचारीले 4.5 तल्लाको स्वीकृति लिए पनि घर निर्माण गर्दा 5.5 तल्ला बनाएका कारण उनको घर महानगरपालिकाको कारबाहीको सूचीमा परिसकेको छ। त्यसपछि कर्मचारीले पुनरावेदन अदालत पाटन र सर्वोच्च अदालतमा समेत रिट दायर गरिन्, तर उनले हालेको मुद्दा यी दुवै न्यायिक निकायले बदर गरिदिएका थिए। कर्मचारीको अनाधिकृत घरको भाग भत्काउन केही मजदुर र घर निर्माणमा प्रयोग हुने औजार मेसिन ठिक्क पारेर बसेका प्रधानलाई नगर प्रहरीले समेत सहयोग गरेका थिए। उनकी पत्नी शान्ति प्रधानले कर्मचारीले महानगरपालिकालाई छलेरै घर बनाएकोले केही भागहरू भत्काउनु पर्ने माग दोहोऱ्याउनुभयो।
त्यो नमिलेपछि हामी नगरपालिका गयौँ। नगरपालिकाबाट निरीक्षण आयो। निरीक्षण आइसकेपछि अनि सबै गरे बेलामा पुरा मापदण्ड भित्र उसले बनाएको भयो।
कारबाहीकै दौरान ज्ञानकुमारी कर्मचारीका तर्फबाट आएका केही मानिसहरूले घर बचाउन केही समयको माग गरेका थिए।
होइन, मैले भने त्यो झिकेर चाहिँ टाल्ने चाहिँ गरिदिन्छु है, मैले फेरि झिकेर टालिदिन्छु गरिदिन्छु मैले, किनभने उहाँ पनि एक्लै हुनुहुन्छ भोलि, किनभने त्यहाँ तपाईँहरूलाई पनि होला होइन, त्यो झिकेर चाहिँ टालिदिने काम चाहिँ मैले गरिदिन्छु। ल
त्यस समय ज्ञानकुमारी मौन थिइन्।
म गरिदिन्छु होइन, तपाईँ मुख हेरेर मैले भोलि फेरि तपाईँले नगर भनेको त मैले गर्नु, अहिले कुरा क्लियर
पछि उनलाई कति दिन थप गर्ने भन्ने विषयमा अधिकारीहरूले सम्झौता गर्न खोज्दा उनी घरमा थिएनन्।
भोलि होइन त्यो झ्याल झिक्दिने होइन,
त्यसैले उनलाई बुधबारसम्मको समय मात्र दिइयो।
त्यो टालिदिने कि त्यो झ्याल झिक्ने टालिदिनु भनेपछि हुन्छ होइन, म गरिदिन्छु होइन, तपाईँ मुख हेरेर मैले भोलि फेरि तपाईँले नगर भनेको त मैले गर्नु, अहिले नै कुरा क्लियर हुनु पऱ्यो कि।
अहिले कुरा क्लियर गर्नुहोस्।
प्रष्ट भनिदिनु न,
तपाईँ प्रष्ट भनिदिनु कि भोलि होइन उहाँहरूलाई दुख्नुहुन्दा भोलि मैले तपाईँले भोलि मान्छे ल्याएर झिक्दिएर होइन त्यो टालिदिन्छौँ कि तलदेखि माथिसम्म टालिदिन्छौँ होइन। त्यसको लागि भोलि आउँदाखेरि फेरि तपाईँले नाइ नाइ भन्नु भएन।
त्यो बिम पनि त्यसमा
होइन, भोलि त हामी सुन्नु सुन्नु
महानगरका अधिकारीका अनुसार उनले 16 गतेभित्र झ्याल नटाले 17 गते अर्थात् बिहिबार उनको घरको केही भाग भत्काइनेछ।
हामीले एकैचोटि निर्णय कार्यान्वयन गर्न सकेको अवस्था छैन। आज चाहिँ हामीले माथिल्लो तलाको एक भाग झ्याल चाहिँ हामीले निकाल्ने काम गऱ्यौँ र प्रतिवादीले आफैले पनि म निकाल्छु भनिराख्नु भएको अवस्थामा आज हामीले उहाँलाई पनि अब 2 दिनभित्रमा निकाल्ने हामीले टाइम पनि दियौँ र यस कार्यालयबाट 16 गते आएर उहाँले ननिकालेको अवस्थामा चाहिँ हामी फेरि फैसला कार्यान्वयनतिर हामी आउँछौँ।
काठमाडौँ महानगरपालिकामा नियमित घरसँग जोडिएका यस्ता निवेदनहरू आउने गरेका छन्। कहिले जग्गा मिचेको विवाद त कहिले छिमेकीले डरलाग्दो तवरले तल्ला थपेको जस्ता विवाद मिलाउन महानगरका अधिकारीहरूलाई कहिले काहीँ समस्यामा पार्ने गरेको छ। सानो छलफलमै पनि मिल्न सक्ने यस्ता विवादले आसपासमा बस्ने छरछिमेकहरूमा सम्बन्ध चिस्याउने गरेको पाइन्छ। त्यसैले आफू बसेको स्थानमा सकभर मिलेरै बस्न सके आवश्यकताका समयमा सहयोग मिल्ने थियो।
अब अलिअलि काम सुरु गरिरहेछ।
त्यसका लागि दुवै पक्षले सहयोगी भूमिका निर्वाह गर्न सक्नुपर्दछ।
दर्शकवृन्द, सहर सहर व्यवस्थापन र महानगरले दैनिक गर्ने कामका सन्दर्भ समेटेर तयार पारिएका विभिन्न सामग्रीसँगै आजका लागि हाम्रो निर्धारित समय पुरा भएको छ। आगामी श्रृङ्खलामा नयाँ विषयका साथ भेटघाटका लागि फेरि आउनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट आज्ञा चाहन्छौँ। बाँकी प्रस्तुतिहरूकै साथमा रहनुहोला। नमस्कार।